पर्खिनु पर्खिनु, अर्कोमा नजानु। सुन्नु है यो कुरा। हिजो त कसो अस्तिनेको जस्तो हात खुट्टामा निलडाम देखिने गरेर कुटेन, कपडाले छोपिन्छ काममा जाँदाखेरि। कति माया गर्नुहुन्छ है। हिजो त्यस्तो सास गइहाल्छ कि भनेर पिट्दाखेरि कस्तो गाह्रो भएको थियो। आज बिहान उठेर फेरि माफ पाऊँ, अब म कहिले दोहोऱ्याउँदिनँ भनेर भन्नुभएको छ। एक मनले भन्छ कति माया गर्नुहुन्छ मलाई भनेर, तर अर्को मनले भन्छ उसको बच्चाको आमा हो नि, मलाई किन यस्तो सधैँ कुट्नु पर्यो। हुन त मैले नै गल्ती गरेर हो, उसले भनेको नमानेर, उसले भनेको जस्तो नगरेर। अस्ति नै पनि यस्तो भएको थियो, घरमा फोन गरेँ, बल्ल बल्ल आँट बटुलेर के गर्नु, आफैले माया गरेर बिहा गरेको, दाइ भाइ बाबुआमा सबैले मिलेर बस यस्तै हो भनेर भन्छन्। कहिलेकाहीँ त सासै जाला जस्तो पो हुन्छ त। तर के गर्नु, कति माया गर्छ त हौ मलाई। कतिको भन्नुहुन्छ आफूले आफूलाई यसरी सम्झाउनुहुन्छ, बच्चाहरूको लागि पनि गर्नु पर्यो, म एक्लै के गर्न सक्दिनँ, मेरो कोही छैन। कतिको सुन्नुहुन्छ, भनिराख्नुहुन्छ नि आफूलाई कहिलेकाहीँ होइन। धेरै टाढा छैन माथि जानलाई, पठाइदिन्छन् ढिलो चाँडो, हतार गर्नु पर्दैन। बुझ्नुभयो नि, तपाईँ त बच्चाको आमा हो, आफ्नो माया नभए पनि बच्चाको मायाले त्यस्तो हिंसाको वातावरणमा त नबस्नु न। एउटा कुरा सम्झिनु, तपाईँलाई बिहा गरेर दिएपछि, दाम्लो सारेपछि तपाईँलाई कसैले तपाईँको सुरक्षाको जिम्मेवारी पनि लिँदैन, कसैले तपाईँलाई आँट पनि दिँदैन। जबसम्म तपाईँले आफैले आँट गरेर होइन, म मेरो ज्यान र मेरो बच्चाहरूको ज्यान चाहिँ मेरो लागि एकदम प्यारो छ भनेर आफूले आफूलाई बचाउनुहुन्न नि, कसैले गर्न सक्दैन। अरूले त भन्छन् मात्रै, आँट दिन्छन्, तर तपाईँ यस्तै त भुमरीमा फसिसक्नु भएको छ कि तपाईँको आत्मविश्वास, तपाईँले केही गर्न नसक्ने जस्तो भइरहेको छ। तपाईँले आँट गरेर भनेर सहयोग माग्नुपर्छ है। ल माग्यो, होइन होइन एकचोटिलाई माफ दियो, होइन होइन मैले एकचोटिलाई माफ दियो, कतिचोटि माफ दिइसक्नुभयो, अब के हावामा उडेपछि मात्रै हेर्दै जानु न। कति दिदीबहिनीहरू यसरी आफ्नो ज्यान गुमाइरहनु भएको छ, आफ्नो बच्चाको पनि, दाजुभाइको पनि होला, तर दिदीबहिनी चाहिँ धेरै हुने भएर दिदीबहिनीकै कुरा आउँछ क्या, दाजुभाइहरूको पनि यस्तै हुन्छ। एकचोटिलाई त बिचरा कठै होइन, कति माया गर्छ हो, म पनि कति माया गर्छु त, उसलाई कसरी परिवर्तन गर्ने हो, कसरी चाहिँ नकुट्ने बनाउने होला। तर अलिअलि कुटे त केही थिएन, नदेख्ने ठाउँमा अरूको अगाडि लाजै मर्नु हो, कसैलाई केही भन्न पनि नसकिने, काम पनि जान्न नपाउने। बुझ्नुभयो नि, हेल्प छ है, सहयोग छ, तपाईँले आँट गर्नुपर्छ।